कर्मचारी साथीहरूलाई किन हतार तलब वृद्धि? हामीले धान असारमा रोप्यौँ भने मङ्सिरमा खाने हो नि त। नगरसभा नै बजेट पनि बनिसकेको छैन, धरान उपमहानगरपालिकाको विषयगत समितिको वाडाको बजेटहरू बनिसकेको छैन। उहाँहरूलाई अब त के अरे तलब वृद्धि गर्नुपर्ने हतार होइन, उहाँहरूको तलब के अरे यो तलब वृद्धि कार्तिक मङ्सिरमा आफै भएर जान्छ दसैँ तिहार पछाडि। यो चाहिँ के चाहिँ देखिन्छ भन्दाखेरि सिधा हिसाबले
आएका नगरवासीका जनताहरू कहाँ न? यो विषय आज आउनु पर्थ्यो कि पर्दैन थियो? नगरसभाले बिथोलिरहेको पिलो, त्यहाँपछि स्वास्थ्य बिमा जस्तो एजेन्डा तपाईँले नल्याउँदाखेरि यो पिलोमाथि अपरेसन गरेको त होइन मेयर साहब?
नगरलाई नीतिगत कार्यक्रम प्रस्तुत गर्न नसकेले नगरवासीसँग क्षमा याचनाको प्रस्ताव पास गरौँ, त्यो गर्नै पर्छ। संविधानभन्दा माथि छैन, जनताभन्दा माथि छैन। हामी दोषी म पनि छु। मैले स्पष्ट 8 गते 4 बजे यही ढोकामा।
Hello, namaste. I'm Hannah from the Netherlands. Oh, sorry. Yes? Okay. I'm visiting for my elective from the Netherlands, and I visited Nepal already for 3 weeks, and it was really good. Saw a lot of mountains and nature. Yes, really beautiful. I like dal bhat, yes, not too spicy.
Okay, thank you very much.
Okay.
Nice to meet you. Thank you.
Nice to meet you.
आज त सञ्चारकर्मी अलि धेरै भयो।
श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू, यहाँहरू सबैमा एकमुष्ट नमस्कार तथा हार्दिक स्वागत छ। आज 17औं कार्यपालिका बैठक, हामी आर्थिक वर्ष 81-82 को अन्तिम दिनमा उपस्थित भएका छौँ। आजको यो 17औं कार्यपालिका बैठकको अध्यक्षता गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्कराज साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद, सबैलाई नमस्कार।
अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म श्रीमान उपप्रमुख ऐन्द्र विक्रम बिराजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि यस कार्यालयका प्रमुख प्रशासकीय अधिकृत आदरणीय अम्बिका प्रसाद चौधरी सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका 1 देखि 20 सम्म सबै वडालाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य सम्पूर्ण कार्यपालिका बैठकको एजेन्डासहित बैठकलाई अगाडि बढाइदिनु हुनका लागि म श्रीमान नगर प्रमुख समक्ष म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आउँछ कि त्यही त, यो प्राविधिक गडबडी अलिकति भइरहेछ, त्यो गर्दै होला। धन्यवाद। कतिखेर आउनु तपाईँ? ल छिटो यहाँ सुरु भइसक्यो। धन्यवाद हाम्रो वेद सरलाई। बैठकमा उपस्थित धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यवाहक वडा अध्यक्षज्यू, सञ्चारकर्मी, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, सबैजनालाई हार्दिक नमस्कार र हार्दिक स्वागत छ आजको कार्यपालिका बैठकमा। मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई छुट्याएँ हो। उहाँ सबैजना अब यो एजेन्डा आउँदैछ, अलिकति त्यो टेक्निकल ढिलाइ भयो, त्यस पछाडि हामी एजेन्डामा जानेछौँ। सबैलाई।
एजेन्डा यहाँहरूको हातमा आइसकेको जस्तो मलाई लागेको छ र आजको बैठकमा पुनः एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। म
बाँकी छैन।
दफावार छलफल गराउने छु यी एजेन्डाहरूमा। नम्बर 1 मा छ पालिकामा जम्मा सदस्य 31 जना रहेको र आजको बैठकमा जम्मा हामी गणपूरक सङ्ख्या पुरा भएको अनुमोदन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। 2 नम्बर एजेन्डा छ अघिल्ला बैठकका समीक्षा गर्ने। यसअघि 2082 असार महिनाको 8 गते बसेको कार्यपालिकाको बैठक विविध कारणले बस्न नसकेको जानकारी गराउन चाहन्छु। त्योभन्दा अगाडिको बैठकको एजेन्डाहरू उप के निर्णय भएको थियो त्यो चाहिँ म सुनाउनका लागि प्रशासन महाशाखा प्रमुख वेद समय।
यो हाम्रो बैठक त्योभन्दा अगाडि त मिति 2082 2 महिना 18 गते धरान उपमहानगरपालिका नगर कार्यपालिकाको बैठक भएका छलफल तथा निर्णय तथा विषयहरूभन्दा शोक प्रस्ताव पारित सम्बन्धमा मात्रै भएको थियो एउटा विषय।
ए, त्योभन्दा अगाडिको सुन्न जरुरी छ या छैन, के भन्नुहुन्छ नि? पर्दैन। र त्यसो भने 3 नम्बरमा हामी जाउँ, तहवृद्धि सिफारिस समिति सम्बन्धमा भएको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 को उपदफा 4 बमोजिम कर्मचारीको तहवृद्धिका लागि सिफारिस गर्न प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा 1 महिला सहित 2 जना वरिष्ठ कर्मचारीको तहवृद्धि सिफारिस समिति गठन गर्ने व्यवस्था रहेकोमा उक्त समितिमा तपसिल बमोजिमका वरिष्ठ कर्मचारी तोक्ने 82/3/19 गतेको नगर प्रमुख स्तरीय निर्णय भएकोले आजको बैठकमा यसलाई अनुमोदन गराउनु पर्नेछ। एकमा श्री जुनु राई महिला विकास अधिकृत, अधिकृत 8 र श्री सुरज श्रेष्ठ वरिष्ठ इन्जिनियर अधिकृत 8। यो अनुमोदन गरिदिनका लागि अनुरोध गर्दछु। बोल्नुहोस् हजुर।
प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र मिडियाकर्मी सम्पूर्णलाई एकमुष्ट रूपमा नमस्कार, अभिवादन गर्न चाहन्छु। यो कर्मचारी तलब वृद्धि सिफारिस समिति सम्बन्धमा यो एजेन्डा आयो होइन। यो चाहिँ हुन्छ, ठिक छ, सुनिहाल्नुहुन्छ नि, मेरो स्वरै ठुलो छ। यो चाहिँ मेरो विचारमा मलाई चाहिँ लाग्छ यो अहिले चाहिँ हामीले हतार गरौँ कि भन्ने लागिरहेछ। यो हामीले हाम्रो धरान उपमहानगरपालिकाको 82-83को एकार सङ्घोल बजेट हामीले बनाइसकेका छैनौँ, नगरसभा भइसकेको छैन होइन। नगरसभा हुनुभन्दा अगाडि नै कर्मचारी चाहिँ तलब वृद्धि गर्ने यो खालके चाहिँ एजेन्डा आयो। यसमा चाहिँ मेरो पूर्ण विमति छ। यसको पनि एउटा कार्यविधि छ। यसको पनि हाम्रो नगरसभा पारित भइसके पछाडि नगरसभा हामीले जब हाम्रो बजेट बनिसके पछाडि यसको कार्तिक मङ्सिरमा आउने एजेन्डा हो होइन। कर्मचारी साथीहरूलाई किन हतार तलब वृद्धि? हामीले धान असारमा रोप्यौँ भने मङ्सिरमा खाने हो नि। नगरसभा नै बजेट पनि बनिसकेको छैन, धरान उपमहानगरपालिकाको विषयगत समितिको वाडाको बजेटहरू बनिसकेको छैन। उहाँहरूलाई अब त के अरे तलब वृद्धि गर्नुपर्ने हतार होइन। उहाँहरूको तलब के अरे यो तलब वृद्धि कार्तिक मङ्सिरमा आफै भएर जान्छ दसैँ तिहार पछाडि। यो चाहिँ के चाहिँ देखिन्छ भन्दाखेरि सिधा हिसाबले म त सिधा प्रश्न बोल्ने होइन। यो चाहिँ तपाईँको अहिले हामीले गऱ्यौँ भने अहिलेदेखि नै तलब वृद्धि गऱ्यो भने चाहिँ कार्तिकमा चाहिँ डबल भत्ता सेलरी बढेर जान्छ नि त। यो खाने जस्तो प्रविधि जस्तो देखिन्छ क्या होइन। हामीले हाम्रो धरान उपमहानगरपालिकाभित्रमा वाडाको बजेट बनाइसकेका छैनौँ, वाडाको कर्मचारीको विषयहरू छन् होइन, एउटा योजनाको विषयहरू छ। यो चाहिँ हामीले त्यतातिर ध्यान नदिकन कर्मचारीको चाहिँ वृद्धि गर्नुपर्ने दुईजनाको लागि मात्रै होइन। यत्रो धराने जनताको 1 लाख के अरे 76,000 जना जनताको चाहिँ केही दुःखहरू केही बुझेका छैनौँ। दुईजनाको लागि चाहिँ हामीले यहाँ बैठक, इमर्जेन्सी बैठक आज असार मसान्त वाडामा चाप बसिरहेको छ। अनि आज उहाँहरूको हामीले सिफारिस गर्दैनौँ भने, वाडा अध्यक्षहरूले सिफारिस गरेन भने, या हामीले उहाँहरूलाई त्यो आर्थिकमा गऱ्यो भने उहाँहरू जरिमानामा जान्छ, जनताहरू मारमा पर्छ। त्यो अवस्थालाई छोडेर यहाँ आज हामी कार्यपालिका बैठक बसिरहेका छौँ। तर उहाँहरू दुईजनाको लागि हामीले बैठक बसेको जस्तै एजेन्डा एउटा हामीलाई आएको यो तलब वृद्धि आएको छ। यसमा चाहिँ पूर्ण यो एजेन्डा चाहिँ मेरो चाहिँ विमति छ। यसको प्रक्रिया जहिले कार्तिक मङ्सिरमा हुन्छ तहिले नै यो एजेन्डा चाहिँ लिएर नगरसभा हामीले सुरुमा लाने, नगरसभा हामीले बजेट बनाउने, त्यस पछाडि चाहिँ तलब वृद्धि गरेर लाने हो कि उहाँको तलब भत्ता बढाएर लाने हो कि त्यस पछाडि सोचौँला भन्ने यति कुराहरू मैले मेयर साहब, उपमेयर साहब, यहाँ सम्पूर्ण धरानवासी दाजुभाइ आमा बाबाहरूलाई जानकारी गराउँदै मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद।
उहाँले आफ्नो विचार राख्नु भएको छ। के अरे यो विषय के हो होइन, किन हामीले अहिले गर्नु पर्यो भन्ने बारेमा कानुनी के तपाईँको चाहिँ व्यवस्था के छ यो सम्बन्धी यो बैठकलाई जानकारी गराइदिनको लागि मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई समय दिएँ।
यस बैठकको अध्यक्षता गर्नुहुने नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू, यो हाम्रो चाहिँ तहवृद्धि सम्बन्धी व्यवस्था हाम्रो स्थानीय सरकारी सेवा गठन सञ्चालन र सेवा शर्त सम्बन्धी व्यवस्था गर्नुपर्नेको ऐनको दफा 27 को उपदफा 4 मा चाहिँ के भनेको छ भने यस ऐन बमोजिम कर्मचारीको तलब वृद्धिका लागि सिफारिस गर्न प्रत्येक स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृतको अध्यक्षतामा कार्यपालिकाले तोकेको एक महिलासहित दुईजना वरिष्ठ कर्मचारी रहेको तलब वृद्धि सिफारिस समिति हुनेछ र सिफारिस समितिलाई तलब वृद्धि सिफारिस सम्बन्धमा निर्णय लिन कुनै दुविधा उत्पन्न भएमा ऐनको दफा 38 बमोजिम बढुवा समितिको निर्णय बमोजिम हुनेछ भनेको हुनाले त्यो दफा 4, दफा 27 को उपदफा 4 को तलब वृद्धि समिति चाहिँ कार्यपालिकाले तोकेको वरिष्ठ कर्मचारी सदस्यहरूलाई मात्रै चाहिँ कार्यपालिकाले तोक्ने भएको हुनाले यो चाहिँ फेरि तलब वृद्धि चाहिँ हरेक आर्थिक वर्षको माघ मसान्त र श्रावण महिनामा प्राप्त सिफारिसको आधारमा स्थानीय तहको कार्यपालिकाको निर्णय बमोजिम तलब वृद्धि गर्नुपर्नेछ भन्ने व्यवस्था भएको हुनाले असार श्रावण 1 गतेदेखि तलब वृद्धि लागू हुने व्यवस्था कानुनमा छ। त्यसैको लागि यो प्रस्ताव कार्यपालिकामा सदस्य तोक्नको लागि प्रस्ताव कानुनी व्यवस्था भएको हुने प्रस्ताव आएको हो।
माघमा गर्नु मात्र हुन्छ, हाम्रो बजेट बन्ने
वर्षमा दुई पटक गर्नुपर्छ, श्रावणमा पनि गर्नुपर्छ र माघमा पनि गर्नुपर्छ।
हाम्रो नगरसभा
अब यो अहिले हामीले तलब वृद्धि गरेन भने फेरि यो कानुनी जटिलता सिर्जना हुन्छ। त्यसको लागि हामीले प्रस्ताव तलब वृद्धि समितिको प्रस्ताव समिति गठन गर्ने प्रस्ताव।
अहिले त समिति मात्रै हो, तहविधि त पछि हुन्छ, समिति मात्रै।
अब कतिपय त्यही त यो कतिपय कारण के अरे तपाईँको प्रशासनिक कुराहरू अब हामीलाई भन्दा पनि प्रमुख प्रशासकीय अधिकृत लगायतका चाहिँ कर्मचारी, प्रशासनिक कर्मचारीहरूलाई थाहा हुने भएकोले अब उहाँहरूको त्यो हाम्रो उसले गर्दाखेरि उहाँहरूलाई फेरि अप्ठ्यारो पनि पार्नुहुन्न कि भन्ने मलाई चाहिँ लाग्छ।
भरे समिति
के छ यो समितिलाई हामीले के अरे अहिले तहवृद्धिको कुरा भन्दा पनि यो चाहिँ नि यो समिति तहवृद्धि गर्ने समिति जुन अध्ययन गर्ने समिति बनाऊ भन्ने चाहिँ एजेन्डा हो।
तलब वृद्धि त कहिले गर्ने भने पछि हामीले फेरि यहाँ बोर्डमै आउँछ नि त।
त्यसको लागि त यहाँ आइहाल्छ, यहाँ आइहाल्छ समिति बनाउने।
बोर्डमै आउँछ।
एकछिन मेयर साहब, मैले केही कुरा राख्न चाहेँ। यो समिति मैले जो चाहिँ त्यसमा चाहिँ मैले जोड्न चाहेँ, धरान उपमहानगरलाई हामीले कसरी अगाडि बढाउने भन्ने विषयमा ठुलो निर्णायक भूमिका खेल्ने भनेको नगरसभा। नगरसभालाई हामीले गौण राखेर रातारात कर्मचारीको तलब वृद्धि समिति बनाउने कुरामा चाहिँ हामीले चासो देखाएर आइरहेछौँ। प्रमुख कुरा एजेन्डा नगरसभाको विषयलाई हामीले छायामा राखेर अरू अरू कुरामा हामी अगाडि बढिरहेछौँ। यसले धरानलाई अगाडि बढाउन त पक्कै पनि मद्दत गर्दैन होला। यो कर्मचारीका विषयलाई लिएर धरानलाई अगाडि बढाउन, धरानको विकास गर्नको लागि त नगरसभा गर्नुपर्ने पहिलो प्राथमिकमा हुनुपर्ने एजेन्डा यहाँ आएका कुनै पनि एजेन्डाहरूमा त्यो देखिँदैन। पहिला नगरसभालाई हामीले प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने कुरामा उहाँको जोड रहेको छ र हाम्रो पनि जोड चाहिँ नगरसभाको विषयमा पहिला क्लियर कुरा अगाडि बढाउँदाखेरि राम्रो हुन्छ कि भन्ने लागिरहेको छ। आज हामी सबैजना छौँ, नगरसभाको विषयमा के गर्ने भन्ने विषयमा, धरानलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ अलिक बढी ध्यान जाओस् भनेर म प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
अब यो विषयमा यो समिति बनाउनु पर्ने भन्ने बाध्यता, यो बाध्यात्मक परिस्थिति के हो भन्ने बारेमा प्रमुख प्रशासकीय अधिकृतज्यूले भनिसक्नु भएको छ। अब यो नगरसभाको लागि चाहिँ हामीले अस्ति बैठक मैले बोलाउँदा यहाँले मलाई लिखतमा पत्र पनि दिनुभएको छ। यो नगरसभासँग सम्बन्धित कुरा चाहिँ सिलिङ आइसकेर मात्रै, बजेट आइसकेर मात्रै गर्ने भनेर यहाँले मलाई लिखतमा पत्र बुझाउनु भएको छ। सिलिङमा अहिले हामी दैनिक बैठक बसिरहेको छौँ, होइन? त्यो सीमा निर्धारण, होइन, सँग सम्बन्धित बजेटको बैठक हाम्रो प्रत्येक दिन भइराखेको छ र हामी नजिक नजिक आइराखेको छौँ। अब त्यो कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ। र त्यो पत्र, जुन पत्र चाहिँ आजभन्दा पहिला तपाईँहरूले जुन बुझाउनु भएको छ, त्यो पत्रलाई मैले कार्यान्वयन गराएको। सिलिङ बिना चाहिँ नगरसभाको कुरा नगर्नु भनेर यहाँहरूले लिखतमा दिएको कारणले, सिलिङ बनि नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले यो विषयमा यहाँ एजेन्डा मैले प्रस्तुत गर्न सकिनँ। यो म जानकारी गराउन चाहन्छु। र 3 नम्बरको उसलाई चाहिँ, होइन, त्यो तहवृद्धि गर्ने हो या होइन, त्यसलाई अनुमोदन गर्ने हो या होइन भन्ने नेक्स्ट कुरा हो। अब यो चाहिँ जुन समितिको पूर्णता दिने कुरामा चाहिँ हामीले अनुमोदन गरेर जाउँ होला भन्न चाहन्छु।
हुन्छ, मैले यही जोड्न खोजेँ, त्यो के के कारणले गर्दा भइरहेको पनि पाइन्छ। कति दिन, 20 दिन झन्डै करिब भइसक्यो।
अब हामीले छलफल गरिरहेछौँ, गहन छलफल गरिरहेछौँ, होइन? मैले अहिले यति मात्रै भने, गहन छलफल भइराखेको छ, हामी सिरियसली लागिरहेछौँ। आजसम्म झन्डै झन्डै कति बैठक,
सातवटा।
सातौँ बैठक हामी बसिसकेका छौँ सीमा निर्धारणसँग सम्बन्धित। र त्यसमा चाहिँ अब अलिक गहन छलफल हाम्रो भइराखेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ, है त। र यो एजेन्डालाई पारित गरिदिनको लागि मैले अनुरोध गरेँ पुनः एकचोटि। हजुर, यसमा जुनु राई र सुरज श्रेष्ठ
उहाँ
यसमा प्रमुख प्रशासनिक अधिकारीको नेतृत्वमा जुनु राई महिला विकास अधिकृत आथुङ र वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ अधिकृत सदस्य 3 सदस्य
तिनजना।
तिनजना हुनुहुन्छ।
जुन कार्यकाल कहिलेसम्म हो सर?
यो पटक भ्याउनुहुन्छ।
असोजमा जस्तो लाग्छ।
यसपटक हाम्रो प्रशासन हुन्छ।
भ्याउनुहुन्छ।
यसलाई अनुमोदन गर्नको लागि मैले धन्यवाद छ। र अब हामी
यो कार्यपालिकामा सदस्य मित्रहरू, कार्यपालिका सदस्यहरू, कार्यवाहक सदस्यहरू र सञ्चारकर्मी मित्रहरू, हामी धेरै मेयर साहबसँग आशावादी पनि छौँ र केही कुरामा मेयर साहबको आह्वान श्रमदान जनता जनार्दन, यस कुरामा म पनि प्रभावित छु। अहिले अघि छलफल कुरो उठ्यो, 81-82को अन्तिम दिन हामी वार्डमा बसेर सबै काम गर्नुपर्नेमा आज हामी व्यस्तता छौँ। तर हामीले जनता जनार्दनलाई सर्वोपरि राख्दाखेरि संविधानले दिएको अधिकार हामीलाई संविधानले स्पष्ट लेखेको, सङ्घीय सरकारले जेठ 15, प्रदेश सरकारले असार 1 गते र स्थानीय सरकारले असार 10 गते, हामीले 8 गते एउटा चिठी दिएको छौँ मेयर साहबलाई। हामीले त्यसमा केही पनि भनेर नियमसँग जाउँ है हामी। तर मैले त्यति बेला प्रवक्तालाई खोज्दै हुन्थ्यो भनेको थिएँ समय छ 10 गते नै हुन्छ, तर आज 32 गतेसम्म हामीले गर्न सकेनौँ। यो जनताको हक र अधिकारलाई हामीले हरण गऱ्यौँ, स्थानीय सरकार हामी असक्षम भयौँ। यो स्वीकार गर्ने कि नगर्ने मेयर साहब? र यसलाई नगरवासीलाई को जुन योजनाहरू आज पनि हेरिरहेका छन्, म अघि आउँदै गर्दा पनि आज बजेट घोषणा हुन्छ भन्दै हुनुहुन्थ्यो। हामीले क्षमा याचना माग्नै पर्छ मेयर साहब। आजको कार्यपालिकाले नगरलाई नीतिगत कार्यक्रम प्रस्तुत गर्न नसकेले नगरवासीसँग क्षमा याचनाको प्रस्ताव पास गरौँ, त्यो गर्नै पर्छ। संविधानभन्दा माथि छैन, जनताभन्दा माथि छैन हामी। दोषी म पनि छु। मैले स्पष्ट 8 गते 4 बजे यही ढोकामा भनेको थिएँ, हुन्छ दुईटा बैठक थियो मेयर साहब। मैले आशा गरेको थिएँ मेयर साहबले 9 गते नै 8 गते नै बैठक राखेर 10 गते उद्घाटन गर्नुहुन्छ, पर्सि गते छलफल पास गर्छु, नसके आजको मितिसम्म सक्छु भन्ने मलाई आश थियो। तर स्थानीय सरकार जुन बोर्ड लेखिएको छ अगाडि गेटमा, त्यो असक्षम साबित भएको छ धरानवासीको हकमा। त्यसले आजको बैठकले हामीले नीति तथा कार्यक्रम यो 81, 82, 83मा गर्न नसकेको हुँदा जनतासँग क्षमा याचना गर्दछौँ भनेर प्रस्ताव पासको लागि म आग्रह गर्दछु।
त्यसै गरी म फेरि बोलिरहेको विविधमा आएको अवस्थामा पनि मेयर, उपमेयर, प्रमुख प्रशासकीय यहाँ हुनुहुन्छ। विविधमा शुद्ध स्वास्थ्य बिमा सम्बन्धीको कुनै एजेन्डा नपस्नुको कारण के हो मेयर साहब? भोलिको दिनदेखि साउन 1 गतेदेखिको स्वास्थ्य बिमाको लागि छटपटिरहेका नगरवासीका जनताहरू कहाँ जाने? यो विषय आज आउनु पर्थ्यो कि पर्दैन थियो? नगरसभाले बिथोलिरहेको पिलो, त्यहाँपछि स्वास्थ्य बिमा जस्तो एजेन्डा तपाईँले नल्याउँदाखेरि यो पिलोमाथि अपरेसन गरेको त होइन मेयर साहब? यो चाँडो चाँडो सचिएर स्वास्थ्य बिमाको लागि तत्कालीन रूपमा धरान उपमहानगरपालिकाले के गर्न सकिन्छ यो एजेन्डा हालेर त्यसलाई निर्णय गरेर जान यो कार्यपालिका हलमा म प्रस्ताव गर्दछु।
यहाँलाई मैले स्मरण त गराउनु पर्दैन होला, हिजो मात्रै साइन गरेको छु। र सम्पूर्ण कार्यपालिकाका मेयर, उपमेयर लगायत वडाध्यक्षज्यूहरू एक दुईजना चाहिँ काठमाडौँ जानुभएको छ, छुट्नुभयो होला। हामी सबैले हस्ताक्षर गरेर प्रशासन महाशाखा प्रमुख वेद सापकोटाको हातबाट चाहिँ नि हामीले बीपी अस्पताललाई बुझाएका छौँ हाम्रो धारणा। त्यसो भइरहँदाखेरि अब त्यही एउटै कुरालाई दैनिक छलफल गर्ने कुरा पनि भएन होइन। हामी सबैले साइन गरेका छौँ, त्यसमा तपाईँ पनि हुनुहुन्छ, मैले बुझ्दा जसले यो कुरा उठाउनु भएको छ तपाईँ पनि हुनुहुन्छ। हामी सबैजनाले साइन गरेर बीपी अस्पताललाई हाम्रो धारणा राखेको छौँ र यो सम्पूर्ण कार्यपालिकाले साइन गरिसकेको विषयलाई फेरि आज साइन गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेन। त्यसले गर्दाखेरि त्यो स्वास्थ्य बिमासँग सम्बन्धित कुरालाई जहिले जहिले किन गरिराख्ने भनेर चाहिँ अब यो सर्वविदितै सबैलाई थाहा भएकै कुरा छ। त्यसले गर्दाखेरि एजेन्डामा यो नपरेको जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ अब यो कार्यपालिका बैठकमा विविधमा हामी छौँ, विविधमा केही एजेन्डा छन्, ती एजेन्डामा हाम्रो छलफल हुने नै छ क्रमशः। र त्यहाँ हामीले चाहिँ प्रष्ट रूपमा लेखेका छौँ, धरान उपमहानगरपालिकाको अस्पताल हो बीपी अस्पताल, म चाहिँ त्यो भन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जम्मा तीनटा कुरा छ त्यहाँ, एउटा अस्पताल, अर्को मेडिकल कलेज र अर्को रिसर्च सेन्टर। त्यो अस्पताल चाहिँ धरान उपमहानगरपालिकाको अस्पताल हो भनेर स्थापना भएको हो। पहिला घोपा अस्पताल थियो, त्यही घोपा अस्पताललाई उहाँहरूले चाहिँ आएर अतिक्रमण गर्नुभयो। अब यसरी नै बुझ्नुपर्छ है। र त्यो घोपा अस्पताल जुन छ त्यसले चाहिँ धरान उपमहानगरपालिकाको नागरिकलाई सेवा, स्वास्थ्य सेवा दिइराखेको अवस्थामा बीपी अस्पताल बन्यो र त्यो बीपी अस्पताल चाहिँ धरान उपमहानगर दाबी हो। यो चाहिँ कहीँ कतै तपाईँको चाहिँ एलियन जस्तो होइन, युएफओ जस्तो कुरा होइन, यो हाम्रै अस्पताल हो। र त्यहाँनिर चाहिँ हाम्रो धरानी जति पनि हुनुहुन्छ नागरिकहरू र धरान आसपासका पालिकाका जति पनि हुनुहुन्छ सम्पूर्ण चाहिँ जनतालाई त्यहीँबाट चाहिँ बिमा सेवा सञ्चालन गरिनुपर्छ भन्ने हाम्रो माग छ। लिखत रूपमा हाम्रो गइसकेको छ, तपाईँ हामी सबैले साइन गरिसकेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो मागमा हामी तपाईँको चाहिँ अडान लिन्छौँ र स्थानीय सरकार सबैजना तपाईँ हामी सबैजनाले साइन गरेर पठाएको पत्र अहिले तपाईँको चाहिँ सम्बन्धित ठाउँमा पुगेर त्यो विषयमा पनि गहन छलफलहरू भइराखेको छ भन्ने मैले विश्वास लिएको छु र यो चिज हो। र जहाँसम्म छैन अब यो नगरसभा किन भएन होइन, हाम्रो चाहिँ एउटा सामूहिक गहन छलफल गर्दैछौँ, यसरी बुझौँ है। ढिलो आउँछ राम्रो आउँछ भने जस्तो राम्रै बजेट आउन खोजेको हो भन्ने एउटा चाहिँ सङ्केत पनि हो यो मैले बुझ्दा।